भगवान परमात्माको महिमाको विषयलाई बताउँदाखेरिमा के भयो त भन्दा शौनकादि गरिएका सारा 88,000 ऋषि यिनीहरूको हजारौं वर्षसम्म पनि त्यसको समापन नहुने खालको यज्ञ आयोजना गर्नुभएको। त्यस यज्ञ आयोजना गरेको ठाउँमा सूत पौराणिक, जो रोमहर्षण पनि भनिन्छ, किन भन्दा सूत जस्तो पुत्र पाइसके पछाडि रोमलाई हर्ष भए पछाडि उनलाई रोमहर्षणको नामले पूजा गरियो। अहिले उनीलाई सोध्न लाग्नुभयो, शौनकादि सारा सबै ऋषिहरूले भन्नु लाग्नुभयो, यो सूत यो सूत महाप्राज्य श्री सर्वसिद्धान्तविद प्रभु, तपाईँ सारा शास्त्रमा ज्ञाता हुनुहुन्छ, सर्वसिद्धान्तको वेत्ता हुनुहुन्छ, वेदको वेत्ता, उपनिषदको वेत्ता, पुराण आदि रामायण महाभारत सारा सबैको ज्ञाता तपाईँ हुनुहुन्छ। आज तपाईँले हामीलाई यस्तो ज्ञानको विषयमा बताइबक्स्यो जुन ज्ञानले गर्दाखेरिमा कलिकालले अत्यन्त पीडाले हत्तिएका, कलिकालमा हत्तिएका सारा जीव जीवाणीहरू प्राणीहरूको कल्याण हुनेवाला त्यस्तो कथाको माध्यमद्वारा हाम्रो जीवनको सद्गति प्राप्त गर्नको लागि कसरी विवेकको प्राप्ति होला यो विषयमा बताइबक्स्योस् भनेर सारा सोध्न लाग्नुभयो। सोध्दै जाँदाखेरिमा अहिले ज्ञान र वैराग्य सहित भक्तिले कुन प्रकारद्वारा विवेकको वृद्धि हुन्छ भन्ने विषयमा बताइबक्स्योस् न भन्दा यो संसारमा के छ त नि भने विद्वता भएको व्यक्ति विद्वान हुन्छ, तर विद्वान व्यक्ति ज्ञानी हुन्छ भन्ने कुरा छैन। विद्वान व्यक्ति ज्ञानी हुन्छ भन्ने कुरा छैन, ज्ञानी व्यक्ति विद्वान हुन्छ भन्ने कुरा छैन। ज्ञानवान र विद्वान बालक फरक छ। अहिले प्रकारले बताउँदा शास्त्रबाट पाउने प्राप्ति गर्ने भनेको तीनटा विषय हुन्छ। पहिलो कुरा भक्ति प्राप्ति गर्ने, भक्तिबाट ज्ञान, ज्ञानबाट वैराग्य, यस विषयलाई कसरी वृद्धि गराउने र कलिकालमा असुर स्वभाव भएका मनुष्यहरूलाई यसबाट जीवनको मुक्ति प्राप्ति गर्नको लागि र यसमा कलिको पापद्वारा, कलिबाट कलिको दुःखद्वारा उन्मुक्ति कसरी प्राप्त होला भनेर सोध्दै जाँदा जाँदा अहिले सुत पौराणिक मुनिले आज्ञा गरिबक्स्यो। सुतोवाच धन्यस्त्वं मुनि शार्दूल श्रवण प्रीति लालसा अतो विचार्य सुधिया वच्मि शास्त्रं महोत्तमम्। सर्वसिद्धान्त निष्पन्नं भक्त्यादिका विवर्धनं शिवतोषकरं दिव्यं शृणु वत्स रसायनम्। कालव्यालमात्रा सविदं सकरमुत्तमं शैवं पुराणं परमं शिवलोक्तं पुरा मुने। हे मुनि श्रेष्ठ, तपाईँले गर्नुभएको प्रश्न अत्यन्त लाभदायक छ। जगतको हितकारक 84 लाख योनिबाट जन्मेका सारा प्राणीहरूको हितकार गर्नेवाला यस्तो प्रश्न, जगतको लोक कल्याण गर्नेवाला प्रश्न, तपाईँहरू धन्य हुनुहुन्छ। तपाईँहरूले जो प्रश्न गर्नुभयो यसको प्रश्नको उत्तरको लागि सारा प्राणीहरू लालयित छन्, तपाईँ धन्य हुनुहुन्छ भन्नुभयो। अहिले प्रकारले भन्दै जाँदा सर्वशास्त्र सम्मत भक्ति आदिको बढानेवाला, शिवको सन्तोषकारक गर्नेवाला, दिव्य रसायन स्वरूपको कालरूपी महासर्पबाट भएको नष्ट गर्नेवाला, यो जगत रूपी संसार, यो मोहरूपी संसारमा काल सर्परूपी कली, यसबाट मुक्ति प्रदान गर्नेवाला यस्तो प्रश्न तपाईँले जो सोध्नु भएको छ, शरद कुमार मुनिले उपदेशबाट वेदव्यासले यस पुराणको अत्यन्त श्रद्धाको भावमा यसलाई रचना गर्नुभएको छ। यही विषयमा उनीहरूले कलियुगी जीवहरूलाई कल्याणको लागि निमित्त स्वयं यसको संक्षेपमा भन्नुभएको छ। मुनि, विशेषतः कलियुगमा मनुष्यहरू चित्त शुद्धिको लागि शिव पुराणको श्रवण गर्नु अत्यन्त लाभदायक मानिएको छ। किन भन्दा अहिले जुन पुण्यात्माले जन्मान्तरमा बहुत बडा पुण्य गरेको छ, महाभाग्यवान छ, त्यसले मात्रै शिव महापुराणको कथा श्रवण गर्न पाउँछ। शिव भन्नाले कल्याण भन्ने बुझिन्छ। कल्याण त्यसको हुन्छ जसले राम्रो कर्म गरेको थियो, त्यसको कल्याण हुन्छ। आज शिवको महापुराणको विषयमा बताउँदै जाँदा यसै शिव महापुराण सबै शास्त्रहरूको उत्तम शास्त्र, सर्वदा पृथ्वीमा शिव स्वरूप, यही कारणले गर्दाखेरिमा भगवान साम्ब सदाशिवजीको सेवामा लाग्न मन लाग्नु यसको पनि पुण्यात्माको पुण्यको वृद्धि भइसके पछाडि पाउनुभयो।
कलिकालमा भएका मनुष्यहरूको जीवनको विषयमा बताउन लाग्नुभयो। पहिलो कुरा, कलियुगमा मनुष्यको आयु छोटो आयु हुन्छ। आयु छोटो अनि आहार विहारमा शुद्धता हुँदैन। अशुद्ध आहार विहार, अशुद्ध जैसा अन्न वैसा मन, गतिलो खावा गतिलो बुद्धि आउँछ, अगतिलो खायो अगतिलो बुद्धि, कर्म अगतिलो। अनि यही प्रकारबाट कस्तो हुन्छ भन्दा यो शरीरलाई नै आत्मा हो भन्ने खालको भान हुन थाल्छ। यही शरीर नै सर्वे सर्वा हो भन्ने खालको विचारको कलिकालमा विकास भएर जाला। माता पितालाई शत्रु मान्लान्, श्रीमतीलाई भगवान मान्लान्। अनि यही प्रकारबाट संसार चल्न लाग्ला। घरमा कलह सधैँ होला, लडामाती होला, झैझगडा होला, रुवाबासी होला, मिठो बोली कतै सुन्न नपाइएला, घरमा हल्ला भएको छर छिमेक सारा सबै हल्लै हल्ला होला। अनि यही प्रकारबाट काटमार हिंसामा पनि सबैको वृद्धि होला। काटमार मांस भक्षण गरिसके पछाडि विभिन्न खालका रोग व्याधिहरूले समाजमा विकराल स्थिति मचाउन लाग्ला। आज यही नै भएको छ समाजमा। शास्त्रले खाने भोजनहरूलाई तीन प्रकारमा विभाजन गरिदियो, सात्विकी, राजसी र तामसी। तामसी भोजन गर्यो भने तिम्रो शरीरमा रोग व्याधिहरू आदि सारा सबै कुराहरू लाग्छ भनेको छ। तामसी भोजन नगर भनेको थियो, तर मानेन। अनि नमाने पछाडि अहिले चाइनामा चमेरो काटेर चमेरा मासुको झोल बनाएर खान्छु भनेर लाग्यो कि कोरोना भाइरस सुरु भयो त्यहाँ। त्यही कोरोना भाइरसले अहिले कोरोना भाइरस भनेको यो विश्व हल्लाइरहेको छ। चाइना जस्तो देशले कन्ट्रोल गर्न सकेका छैन, जो विश्वको शक्तिशाली देशहरूमा दोस्रो शक्तिशाली देशमै आइपुगेको छ अहिले चाइना। तर उसले पनि त्यो भाइरसलाई कन्ट्रोल गर्न सकेन। ऋषिहरूले पहिल्यै भनेका थिए, ए बाबु यस्तो खाना हुँदैन, नखाऊ, खाए रोग लाग्छ, पाप लाग्छ भनेको रोग लाग्छ भने हो क्या। पहिलाको पाप अहिलेको रोग तत्कालै देखिन्छ। गरुड पुराणमा अर्बुद नाम गरेको नरक भनेको छ, अहिलेको क्यान्सर नाम गरेको रोग भनेको त्यही अर्बुद नाम गरेको नरक हो। क्यान्सरलाई अर्बुद भन्छ। अजीर्णा घर, चोरको घर, अरुचेका घर भनेको छ। त्यो गरुड पुराणमा जति पनि नर्कका नाम दिएको छ ती सबै रोगका नाम हुन्, अहिलेका रोग हुन् ती। त्यसले गर्दाखेरिमा यो अन्धविश्वासी रूढिवादी धर्म होइन, यसमा अत्यन्त वैज्ञानिकत्व छ। यसभित्र धेरै कुराहरू साइन्स विज्ञान लुकेको छ। यसलाई राम्रोसँग बुझ्न र बुझाउन सकियो भने हाम्रो धर्म रूढिवादी अन्धविश्वासी धर्म होइन। अहिले यही प्रकारले बताउँदा कलिकालमा श्रीमान श्रीमतीमा पनि मिलतो धेरै नहोला, श्रीमान श्रीमतीको वैवाहिक सम्बन्ध पनि छिटै टुटेर जाला भनिएको छ। त्यही कारणले गर्दा अहिले बिहा भएका एक दुई महिनै सम्बन्ध विच्छेद हुन्छ, डिभोर्स हुन्छ। अनि कता कता मिल्यो, श्रीमतीलाई नि भगवान भनेर श्रीमतीको पूजा गरेर बस्ने, बाबुआमालाई शत्रु भनेर बस्ने निक्लिन्छ भनेको छ। अहिले त्यही भएर जाला। यही प्रकारले यसै शिव महापुराण पढेर श्रवण गर्दा मात्रले श्रेष्ठ पुरुषले शिवमा भक्ति प्राप्ति भएर जाला। ये महात्माले यी सारा कुराहरू बताउँदै बताउँदै जाँदाखेरि म पुराणको श्रवण गर्नको लागि यसको विधि बताइयो। यसलाई कसरी श्रवण गर्ने, श्रवण गरेबाट यसबाट फल प्राप्ति के के होला भन्ने विषयमा बताउँदा सबैभन्दा पहिलो कुरा चाहिँ शिव महापुराण भनेको कस्तो पुराण त नि भन्दा पहिला सुरुमा यसका 12वटा संहिताहरू बताइएको थियो। 1 लाखवटा श्लोक बताइयो। ती 1 लाखवटा श्लोकबाट 12वटा संहिताहरूबाट घटाएर विस्मृति भए पछाडि भनिएको छ। विस्मृति भनेको के त भन्दा पहिला यी त श्रुति स्मृति, श्रुति भनेको सुनेर, स्मृति भनेको सम्झेर ऋषिहरूले लेख्दै गएका कुराहरू हुन्। आस्ते आस्ते बिर्सँदै बिर्सँदै गए। अहिले 12वटा संहिताबाट घटेर 7वटा संहिताको शिव महापुराण पाइन्छ। ती 7वटा शिव संहितामा 24,000 श्लोकले व्यापक छ। 24,000 श्लोक मध्येमा यिनै श्लोकहरूमा शिवजीको पूजाको विधि, शिव महापुराण पूजाको विधि, अनि गएर शिव महापुराणको कथा कसरी श्रवण गर्ने, पूजा कसरी गर्ने, शिव मन्दिरमा प्राण प्रतिष्ठा कसरी गर्ने आदि गएर व्रत आदिका कुराहरू अनि विज्ञानको कुराहरू। अल्बर्ट आइन्स्टाइन विज्ञानको पिता भनेर भनिन्छ, फादर अफ the science भन्छन् अल्बर्ट आइन्स्टाइनलाई। आइन्स्टाइनले विज्ञानको सुरुवात गर्नुभन्दा पहिला शिवजीको त्रिशूलबाट त्रिशूलमा तीनटा, तिनै त्रिशूलको आधारले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई सृष्टि त्यसको पत्ता लगाउनु भएको थियो। तिनै कुराहरू यहाँ अहिले बताइएको छ। यसै कलिकालमा मनुष्यको बुद्धि नष्ट भएर जाला अथवा जुन लोकहरूमा आफ्नो वर्णाश्रम धर्मको त्याग गरेर उनमा निश्चित रूपबाट कल्याण गर्नको लागि भगवान साम्ब सदाशिवजीले शिवजीको पुराणको विषयमा रचना गर्नुभयो महर्षि वेदव्यासजीले। अहिले विषयमा कलिकालमा चारवटा वर्णाश्रम भनिएको छ। चारवटा वर्णाश्रमहरूमध्येमा ब्राह्मणले आफ्नो कर्म त्याग्नेछन्। ब्राह्मणको घरमा शास्त्र आदि हुने छैन, ब्राह्मणको शरीरमा जनै हुने छैन, ब्राह्मणको टाउकोमा टुप्पी हुने छैन, ब्राह्मणको मुखमा मन्त्र हुने छैन, ब्राह्मणको शास्त्रको ज्ञाता ब्राह्मण हुने छैनन्, ब्राह्मणले आफ्नो कर्म छोडेर जानेछन्। यही प्रकारबाट क्षेत्रीहरूले पनि के गर्नेछन् त भन्दाखेरिमा क्षेत्रीहरूमा क्षेत्रीको कर्म हुने छैन। क्षेत्रको रक्षा गर्नु, शरीरको रक्षा गर्नु, प्रजाको रक्षा गर्नु, राज्य सुव्यवस्था सारा सबै कुराहरू मिलाउनु यो पनि मिल्ने छैन। क्षेत्रीले पनि आफ्नो कर्म छोडेर जानेछ। र यही प्रकारबाट वैश्य भनेको उद्योग धन्दा, कल कारखाना, व्यापार आदि सारा पशुपालन, कृषिपालन, कृषि आदि पशु पक्षी यो पनि हुने छैन। वैश्यले पनि व्यापार छोड्नेछ। अलिअलि व्यापार गरेका वैश्यहरूले तराजु ढकमा खटुवाडी गर्नेछन् अनि त्यस पछाडि ल्यायो सर्लक्कै लप्पै आधै डबलै फाइदा खान खोज्नेछन्। अहिले प्याजको मूल्य बढेर आकाश यो भन्थे। कृषि प्रधान देश भनेको छ नेपाल, नेपालमा प्याजको मूल्य बढेर हाहाकार हुनुपर्ने, प्याजै लाउन नसक्ने भए नेपाली, नखाए हुन्थ्यो, खानै पर्ने। त्यसले गर्दाखेरि ब्राह्मणले कर्म छोडेर जाला, क्षेत्रीले कर्म छोडेर जाला, वैश्यले कर्म छोडेर जाला। यही प्रकारले शूद्रको विषयमा के बताइएको छ त भन्दाखेरिमा त्यो शूद्रले शास्त्र पढ्ला भनेको छ। ब्राह्मणले शास्त्र पढ्न छोड्ला, क्षेत्रीले क्षेत्रको रक्षा गर्न छोड्ला, वैश्यले उद्योग धन्दा कल कारखाना चलाउन छोड्ला, तर शूद्रले चाहिँ जनै लाउला भनेको छ। शूद्रले मन्दिरमा पूजा गर्न जाला, शूद्रले पूजा आदि कर्महरू गर्न थाल्ला, शूद्रका घरमा शास्त्रहरू भेटिएलान् अनि गएर शूद्रले नै ब्राह्मणको कर्म गर्न थाल्ला भनेको थियो। त्यस्तै त्यस्तै हुन थालेको छ। अहिले ब्राह्मणका घरमा खुट्टा बाङ्गा गरेर तीन ठाँ टेक्दै पुग्छन् ब्राह्मण घर, शूद्रका घरमा लक्ष्मीनारायणको मन्दिर छ, ठाडो टेको छ, कण्ठीमाला लगाएको छ। त्यसले गर्दाखेरि यो कर्म सबैले छोडेर जालान् भन्ने बताइयो। अनि यही प्रकारले बताउँदै जाँदा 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 अहिले भगवान परमात्मा यसै सातवटा संहिताहरूमा युक्त भएको सम्पूर्ण शिव महापुराण आधारपूर्वक पाठ गर्दै जाँदा यसैबाट जीवनको मुक्ति होला। आदि तीन तृण तीन प्रकारका तापहरूबाट मुक्ति होला। आदि दैविक, आदि भौतिक, आध्यात्मिक तीन प्रकारका तापहरूबाट मुक्ति प्रदान गर्नेवाला शिव महापुराणको अज्ञान वशमा पनि यसको भवाटवीको भटक्दै रहेको यस संसारमा रुलमुलिराखेको संसार रूपी सागरमा डुबेर बसेको यो सागरबाट मुक्ति प्राप्त गर्नको लागि शिव महापुराण यो डुङ्गाको रूपमा हुनेछ। यसैको माध्यमद्वारा जीवनको सार बुझ्न पाउने हो। अहिले शिव महापुराणलाई कसरी बताइएको छ त नि भन्दाखेरिमा सारा तीर्थहरू कति बेलासम्म गरिदिन्छन् त भन्दा जति बेलासम्म शिव महापुराणको वाचन हुँदैन त्यति बेलासम्म तीर्थहरू गरिदिनेछन्। शिव महापुराणको वाचन भइसके पछाडि तीर्थहरू चुप्प लाग्छन् अरे, किन भन्दा त्योभन्दा पनि धेरै फल दिने शिव महापुराणको कथा। अनि यही प्रकारले गर्दाखेरि म अश्वमेध शास्त्राणि वाजपेय शतानि च कलाम शिवपुराणस्य नारन्ति खलु षोडशीम्। तावत च प्रोच्ये पापी पापन कृन्मिन् सत्तम यावत् शिवपुराणं हि न शृणोति सुभक्तितः। सैकडौँ अश्वमेध यज्ञको फल प्राप्ति गर्दा जति फल प्राप्ति हुन्छ त्योभन्दा धेरै शिवपुराणको 16 कलाले समानता कुनै पनि फल प्राप्ति हुन सक्दैन भनिएको छ। यही क्रमबाट पाप गर्नेवाला पापीको ताप तबसम्म रहनेछ, कहिलेसम्म त नि भन्दा जहिलेसम्म शिव महापुराणको कथालाई श्रवण गर्दैन। शिव महापुराणको कथालाई श्रवण गरिसके पछाडि पापीको पाप निक्लेर जाला, तीर्थको गर्जनता सुकेर जाला। यही प्रकारबाट नदीहरू सात मोक्षदायक पुरीहरू सारा गया तीर्थ आदि सारा शिव महापुराण समान कसैले पनि पुण्य दिन सक्दैन भनेको। यदि मनुष्यले परम पद प्राप्ति गर्ने इच्छा भएको छ भने भक्तिभावद्वारा शिव महापुराणको कथालाई श्रवण गर्नु, कर्ता भएर बस्नु, अनि गएर आफ्ना पितृहरू सारा सबैलाई सम्झिनु। पितृहरूको पनि पितृलोकमा वास भएको छैन भनेदेखि यदि उनीहरूको अधोगति भएको छ भने पितृको मुक्तिको लागि पनि शिव महापुराणले ठुलो प्रदान गर्ला। शुभै शुभ होला, राम्रै होला। अहिले यही विषयमा बताउँदै जाँदा जाँदा जाँदाखेरि शिव महापुराण सर्वथा दोषरहित शिवभक्तको सर्वस्व मानिएको छ। यसलाई चाहिँ शैवम पुराणम इदम आत्मविदाम वरिष्ठम सेव्यम सदा परमस्तु सताम समर्चयम भनेको छ। शैवहरूको चाहिँ सर्वस्व भनेकै शिव महापुराण। शैव भनेका को त भन्दा शिवका भक्तहरू। शैवम पुराणम इदम आत्मविदाम वरिष्ठम सेव्यम सदा परमस्तु सदा समर्चयम। तापत्रयाभिमान समनं सुखदं सदैव प्राणप्रियं विधि हरि समुखम अरणम। यही प्रकारबाट भगवान प्रभु परमात्माले धर्म, अर्थ, काम तथा मोक्षको इच्छा गर्नेवाला आधार यसको सेवन गर्नुहोस्। जीवनमा चारवटा पुरुषार्थ बताइएको छ, धर्म, अर्थ, काम, मोक्ष। यी धर्म, अर्थ, काम, मोक्षलाई प्रदान गर्नेवाला शिव महापुराणको कथालाई श्रवण गर्नुहोस्। वन्दे शिवपुराणम हि सर्वदा अहम प्रसन्नधि शिवः प्रसन्नतां याद ददा दद्याते सो पदयो रतिम भनेको छ। के त नि भन्दाखेरिमा साम्ब सदा शिवजी महर्षि सारा सबै कुराहरू यसमा बडो प्रसन्नताको विषय के त भन्दा जीवन गतिको पहिचान, जीव र जीवन अनि जीवनको गतिको विषयमा र जीवनको आफूले गर्ने काम र कर्तव्यको पहिचानलाई बताइदिन सक्नेवाला शिव महापुराण, यसको महिमाको विषयलाई अहिले महात्म्यको प्रथम अध्यायलाई समापन गरी बाँकी कुराहरू द्वितीय अध्यायमा बताइने सहित भन्ने सम्म कथालाई यस अध्यायबाट विस्तार गरियो। जय बोलो साम्ब सदा शिवजी भगवानको जय, बोलो शिव महापुराणको जय।
जय हो, जय हो।
राम शिव शङ्कर भोलेनाथ। झरे बाटैमा हे पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। बोले साम्ब सदा शिवजी भगवानको। साम्ब सदा शिवजीको महिमा र गुणानुवादले भरिपूर्ण भएको श्री शिव महापुराण अन्तर्गतमा अहिले महात्म्यको द्वितीय अध्यायमा कति कथाको विषयमा वर्णन गरिन्छ त भन्दा अहिले शिव कृपाद्वारा देवराजको मुक्तिको विषयमा बताइयो। सारा शौनकादि ऋषिहरूले सतपौराणिक मुनिसँग श्री शिव महापुराणको विषयमा यस कथाको महिमा र महात्म्यको विषयलाई सुन्दै जाँदाखेरि अहिले शौनकादि सारा ऋषिहरू सोध्न लाग्नुहुन्छ। शौनको वाच श्रुत श्रुत महाभाग धन्यस्त्वं परमार्थिवित् अद्भुतेयं कथा दिव्या श्रवीत कृपया हीनः। अगौघ विध्वंसकारी मनशुद्ध विदायिनी शिव सन्तोष जननी कथेयं नहं श्रुता अद्भुतः। यतत कथा समानं न भुवि किञ्चित् परात् परं निश्चय नीति विज्ञातमस्मभिः कृपाया तव। के के विशुद्धयन्तनया कथया पापिनः कलौ वदतान् कृपया सुते कृतार्थं भुवनं कुरु। परमार्थको जान्नेवाला महाभाग्य सुतजी, तपाईँ धन्य हुनुहुन्छ। परमार्थ बोध हासिल भएका व्यक्तित्व तपाईँ अत्यन्त ज्ञानवान हुनुहुन्छ। कृपा गरेर हामीहरूलाई अद्भुत कथा सुन्ने इच्छा छ। हजुरका मुखारविन्दबाट हाम्रा श्रोत्रमिन्द्रियले शुभ अशुभ धेरै कथाहरू श्रवण गरिसके, तर जीवनगतिलाई मोक्ष प्रदान गर्नेवाला कथा हामी सुन्न चाहन्छौँ, जुन कथाले हाम्रा श्रोत्रम इन्द्रियलाई आनन्दित तुल्याउँछ। तपाईँ यस्ता कथा बताइबक्सियोस् भन्नुहुन्छ। तपाईँको मुखारविन्दबाट कथा श्रवण गर्न पाउने हामीहरू धन्य छौँ। हामीहरू अनि प्रकारबाट अहिले जो पापको नाश गर्नेवाला, मनको शुद्ध गर्नेवाला, भगवान साम्ब सदाशिवजीको प्रसन्न गर्नेवाला अद्भुत कथा तपाईँले हामीलाई श्रवण गराउनुहुन्छ। अनि महाभाग तपाईँ हाम्रो लोकहरूमा तपाईँको कृपाले गर्दा निश्चयपूर्वक नै हामीहरू कैलाशको गमन गर्न पाइनेछ भगवानको भक्ति भावमा। यही प्रकारले बताउँदै जाँदा जाँदा अहिले भगवान तपाईँ कृपा गरेर हामीहरूलाई यस्तो कुरा बताइबक्सियोस् कि कलीमा कुन कथाको श्रवणबाट कुन कुन प्रकारका पापीहरू शुद्ध भएर जानेछन्, कुन कुन कथाहरू श्रवण गर्दै गए पछाडि कुन कुन कर्म गरेका पापहरू सारा सबै नाश भएर जानेछन्, यसको विषयमा बताइबक्सियोस् भन्दा अहिले सुतजीले बताउन लाग्नुभयो। सुतोवाच ये मानवा पापकृतो दुराचाररता खलः कामादि निरता नित्यं ते अपि श्रुतयन्ते न यवै। ज्ञानयज्ञ परो ययं वैभुक्तिमुक्तिप्रदा सदा शोधनं सर्वपापानां शिवसन्तोषकारकः। तृष्णाकुलः सत्यहीनः पितृमातृविदोषकः दम्भिका हिंसये च ते अपि श्रुतयन्ते नयनेन यवै। शोवर्णाश्रमधर्मेभ्यो व्रजिता मत्सरमन्विता ज्ञानयज्ञेन ते अनेन समुन्नति क्वनापि। सारा महर्षिगणहरूलाई सम्झाउँदै सुत पौराणिक मुनिले के भन्नुभयो त भन्दा, जो मनुष्य पापी छ, दुराचारी छ, खल तथा निरन्तर कामादिमा आसक्त भएको शिव महापुराण कथाले शुद्ध भएर जानेछ। जसले भुक्ति मुक्ति प्रदान गर्नेवाला यस्तो अध्ययन ज्ञान यज्ञ छ, यसमा सबै प्रकारका शोधक शिवको सन्तोष गर्नेवाला, तृष्णा आकुलले सत्यहीन माता पिताको निन्दा गर्नेवाला, दम्भिक र हिंसक भएको कथाले शुद्ध भएर जानेछ। यही प्रकार जो आफ्नो वर्ण आश्रमलाई छोडेर, वर्ण आश्रमको कर्मलाई छोडेर कर्महीन भएका त्यस्ता व्यक्तिहरूलाई पनि यसले फल प्रदान गर्नेछ र यस तिनीहरूलाई पनि शुद्ध बनाउनेछ। जसले माता पितालाई भक्ति गर्दैन, माता पिताको निन्दा गर्नेछ, त्यसले माता पिताको सेवा गर्न थाल्ला। जसले वर्ण आश्रम छोडेर गएको छ त्यसले वर्ण आश्रम फेरि सम्हाल्न थाल्ला। जसले यही प्रकारबाट दुराचारमा लागेको छ त्यस्तो व्यक्ति सदाचारमा जाला है त भनेर बताउन लाग्नुभयो। यही प्रकारबाट बताउँदै जाँदाखेरिमा निरन्तर जो कपट प्रपञ्चमा तुलेको छ, यसै कारणले गर्दा ज्ञान यज्ञबाट शुद्ध भएर जाला। अहिले अपहरणकारी सारा सबै जीवनमा नराम्रा कर्महरू गरेकाको मुक्ति प्रदान दिन सक्ने वाला होला। यही प्रकारबाट शिव महापुराण अन्तर्गतमा यस पुराणमा पुण्य के हो त भन्दाखेरिमा पुराणमा महापातक आदि गरिएका सारा सबै पापहरूको नाश गर्नको लागि अहिले यो सारा सबै पापहरूको नाश गराउनको लागि भगवान परमात्माले शिव महापुराणको कथालाई श्रवण गर्न मात्रले मानि त्यसको जीवन पुण्यदायक भएर जाला भन्ने कुरा बताउनुभयो। यही प्रकारबाट अहिले ब्राह्मण, क्षत्रिय, वैश्य, अन्य जातिहरू नाना प्रकारका छल कपटको वध गरेर धन लिनेवाला, यही प्रकारद्वारा अधर्मद्वारा बहुत धन एकत्रित गरेका होला। किन्तु उसै पापीलाई धन केही समयबाट आउँछ, कहिले पनि कार्य काम नलागेको। धन आर्जन गर्यो, धनको थुप्रो लगायो, अनि तर त्यो धनलाई सत्कर्ममा कहिल्यै पनि नलगाएको, त्यस्तो धन जसले घरमा पिरलो मचाउला भने घरमा आउने लक्ष्मी पनि तीन प्रकारका लक्ष्मी हुन्छन्, जुन मध्येमा सात्विकी, राजसी र तामसी गरेर तीन प्रकारका लक्ष्मी बताइन्छ। तामसी लक्ष्मी घरमा जाने बित्तिकै दुर्घटना हुन थाल्छ, काटाकाट मारामार हुन थाल्छ। त्यही सम्पत्तिको भाग भोग लिनको लागि दाजुभाइमा काटाकाट मारामार आउँछ, सम्बन्ध सारा सबै रुवाबासी हुन लाग्ला। अनि गएर राजसी धनले कल झगडा बनाउला, जति आम्दानी त्योभन्दा बढी खर्च बढाउँदै लिएर जाला। तानी गएर सात्विकी धनले चाहिँ थोरै आम्दानी भए पनि धेरै धेरै हुँदै हुँदै सञ्चित हुँदै हुँदै पछि त्यो बढेर जाला, घटेर जाँदैन, खर्च कम आम्दानी धेरै हुन लाग्ला। तर अहिले यही प्रकारबाट के भनिएको छ त भन्दाखेरि म यी सारा कुराहरू बताउँदै बताउँदै जाँदा कुनै कर्मबाट भगवानले ब्राह्मण तलाबमा स्नान गर्नको लागि गएको बेलामा त्यहीमा शोभावती नाम गरेकी एउटा वेश्यालाई व्याकुल भएको देखेछन्। एउटा ब्राह्मण चाहिँ गङ्गामा स्नान, तलाउमा स्नान गर्न गएका जाँदाखेरि कोही सुन्दरी वेश्याले आफ्नो धनी ब्राह्मणको देखेर तिनले प्रसन्नता भएर वार्तालाप गर्नको लागि मुग्ध भएर अगाडि बढिन्। अनि यही प्रकारबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा ब्राह्मणले उसले आफ्नो स्त्री वेश्या र उस ब्राह्मणलाई आफ्नो पति मान्नको लागि ऊ तयारी भइन् वेश्या। अनि यही प्रकारले दुईजनाको वार्तालाप चल्दै थियो, मिठा मिठा गफहरू गर्न लागे, मिठो मिठो बोल्न लागे। बोल्दा बोल्दा दुईजना एकअर्कामा मन्त्रमुग्ध हुन लागिसके पछाडि अहिले भगवान परमात्मा उसै पापीले माता पिता तथा पत्नीको द्वारा बारम्बार मानेको सारा मना गर्दा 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 कसैले हुँदैन भन्दा भन्दैमा त्यो वेश्यालाई विवाह गर्नको लागि तयारी भए ब्राह्मण। एक दिन उनले ईर्ष्याबाट रात्रिमा आफ्नो माता पिता तथा स्त्रीलाई मारेर उनको सारा सबै धन हरण गरिदिएछ। अनि गएर उसै पापीले कामको वशीभूत भएर तथा धनलाई आफ्नो पितालाई सारा सबैलाई उसै वेश्यालाई लगेर दिएछन्। अनि गएर नीच निरन्तर भक्ष्य भक्षण सारा कुराहरू भक्षण गर्न नहुने कुराहरू भक्षण गर्ने, कर्म राम्रो काम नगर्ने, नराम्रो काम मात्रै गर्ने, मदिरा आदि सारा मांसहरूमा भोजन गर्न लागेछन्। अनि गएर कुनै दिनमा अकस्मात प्रतिष्ठानपुरमा गइसके पछाडि उसले उहाँ शिवालय देख्यो, जहाँ बौद्ध सज्जनहरू सारा सबै बसेका। त्यहाँ पुग्न साथ वही ज्वरोले पीडित भएको। यही अवस्थामा उसले ब्राह्मणको मुखबाट केही कुराहरू सुनेको थिएन। अहिले नजिक मन्दिरको नजिकमा गइसके पछाडि शिव महापुराणको कथा वाचन गरिराखेको शिव महापुराणको कथालाई श्रवण गर्न थालिसके पछाडि तदनन्तरमा देवराज नामक ब्राह्मण ज्वरोले पीडित भएको एक महिना पछाडि त्यो मरेर गयो। तर मरेर गए तापनि उसले यमदूत आदि सारा सबैले उसलाई पासमा बाँधेर बलपूर्वक यमपुरीमा लिएर गए। त्यही समयमा हातमा त्रिशूल धारण गरेका, सर्वाङ्गणमा भस्म लगाएका, रुद्राक्षको माला धारण गरेका शिवका गणहरू क्रोध भएर अहिले यमपुरीमा गई त्यो ब्राह्मणलाई कैलाश धाम लानको लागि तयारी हुनुभयो। त्यति बेला सारा सबैले सोध्न लागे। अनि गएर सारा सबै धर्मराजले आदि सारा सबैले सोध्न लागिसके पछाडि उनीहरूले साक्षात रुद्रको समान भएका हातमा त्रिशूल आदि सारा सबै लिएका अनि तिनीहरूलाई सोध्न लागे, यो ब्राह्मणलाई किन ल्याइएको यहाँ भन्दाखेरि जीवनभर राम्रो काम भन्ने कुरा कहिल्यै गरेनौ, माता पितालाई मारिदियो, श्रीमतीलाई मारिदियो, भएको सारा सम्पत्ति लगेर वेश्यालाई दियो। अनि यही प्रकारले यस्तो नराम्रो काम गरेको कारणले गर्दा यसलाई यमपुरीमा ल्याइएको या नरकमा ल्याएको भन्दाखेरि तपाईँहरूले एउटा कुरो ख्याल गर्नु भएन, मर्ने बेलामा ज्वरो आएको बेलामा एक महिनासम्म ज्वरोले थलिएको, त्यो थलिएको बेलामा शिव मन्दिरको नजिकै गएको, शिवालयको नजिक जाँदाखेरिमा शिव महापुराणको कथालाई श्रवण गरेको कारणले गर्दाखेरिमा यसले ती सारा सबै पापहरूबाट त मुक्ति पाइसकेको छ नि त। शिव कल्याण बोलिए साम्ब सदा शिवजी भगवानको। शिवजीको नाम सम्झिने बित्तिकै शिव शिव भन्ने बित्तिकै ठुल्ठुला पापहरू पनि क्षय भएर जाने। कहिलेकाहीँ नलाग्ने ठाउँमा लात्ती लाग्यो, नबोल्ने ठाउँमा केही बोलिहाल्यो भने शिव शिव भन्ने चलन छ नि पहिला पहिला भन्ने। शिव शिव भनेको के त भन्दा कल्याण होस्, त्यसबाट मुक्ति पाऊँ भगवान, मैले जानेर नजानेर जीवनमा विभिन्न खालका कर्महरू गरेँ भनेर यस्तो प्रकारले भन्दै जाँदाखेरि म अहिले सारा कुराहरू प्रार्थना गरिसके पश्चात ब्राह्मणलाई लिएर कैलाश पर्वतमा सवारी भयो। अनि दया सागर साम्ब सदा शिवजीको नजिकमा लगेर बुझाइयो। आहा, परम पवित्र गर्नेवाला शिव महापुराणको कथा धन्य हो, जसलाई श्रवण गर्नाले मात्र पापात्माहरूको पनि मुक्ति भएर जानेछ। साम्ब सदा शिवजीको महास्थान स्वरूप पुराणमा परम धाम। अहिले साम्ब सदा शिवजीकै स्वरूपमा भनिएको शिव महापुराणको कथालाई श्रवण गर्नको लागि ब्राह्मण क्षत्रिय वैश्य अन्य प्राणीहरू सारा सबैको वध गर्नको लागि वधमा लागेका मातापिता स्त्रीको वध गर्नेवाला निरन्तर वेश्यागमनमा गएका सारा सबै कुराहरू मद्यपान आदि मदिरापान सारा सबै गरेको, जीवनमा राम्रो काम भन्ने कुरा कहिल्यै नगरेको, मर्ने बेलामा ज्वरोले थलिएको, त्यही ज्वरोले थलिएको बेलामा शिवालयमा पुगेको, साम्ब सदा शिवजीको पुराणको कथा श्रवण गरेको, त्यसैको प्रभावद्वारा कैलाशको गमन भएको। जय राम हरि। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। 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 आओ शिवलिन कैलाशमा जाने बाटो चिनिन। जीवनमा पापै पाप धर्म गरिएन, जीवनभरि पापै पाप धर्म गरिएन, भोकालाई भोजन प्यासीलाई पानी कहिल्यै भरि एन कैलाशमा लान। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। आओ शिवलिन कैलाशमा जाने बाटो मैले आओ शिवलिन कैलाशमा जाने बाटो मैले चिनिन। बोले साम्ब सदाशिवजी भगवानको। यही प्रकारबाट अहिले गएर देवराज नाम गरेको ब्राह्मणको मुक्तिको विषयमा कैलाश धामको गमनको विषयमा बताइयो। अनि गएर तृतीय अध्यायमा कति कथाको विषयलाई वर्णन गरियो। त्योभन्दा फेरिमा चञ्चुलाको वैराग्य वर्णनको विषयमा बताइयो। अहिले गएर साम्ब सदाशिवजीको महिमाले वर्णन भएको शिव महापुराणको कथालाई वाचन गर्दै जाने क्रममा तृतीय अध्यायमा महात्म्यको विषयमा बताउँदै जाँदा सारा शौनकादि ऋषिहरूले सोध्न लाग्नुभयो। शौनको वाच सुत सुत महाभाग सर्वज्ञोऽसि महामते तत्प्रसादात् कृतो अर्थं कृतो अर्थं पुनः पुनः। इतिहासम् इमं श्रुत्वा बेबी अतिविमोदते अन्यमपि कथां शम्भोर्दव प्रेम विवर्धिनं नामृतं पिबतां लोके मुक्ति क्वापि सम्भाज्यते शम्भो कथा सुधापानं प्रत्यक्ष मुक्तिदायकम्। धन्या धन्या कथा शम्भोस्तं धन्यो धन्य एव च यदा करणं नाम मात्रेण शिवलोकं व्रजन्नेरः व्रजे नर। श्रेणु अहिले प्रकारबाट सारा कुराहरू सुन्दै गइसके पछाडि शौनक आदि सारा ऋषि प्रणालीहरूले भन्न लाग्नुभयो सुत पौराणिक मुनिसँग, हे महाभाग, तपाईँले सर्वज्ञ एवं बुद्धिमान तपाईँको मुखारविन्दबाट हामीले साम्ब सदाशिवजीको लीलालाई श्रवण गरियो। अब इतिहास सारा कुराहरू श्रवण गर्दै गर्दै गइसक्यो। भगवान अरू कुनै त्यस्ता खालका अत्यन्त मिठा र ज्ञानवर्धक र साम्ब सदाशिवजीमा भक्तिभाव बढाउनेवाला कथाको विषयमा केही जानकारी गराइबक्सन्छ कि भन्दा अहिले शिवजीको कथा श्रवण गर्दै जाने क्रममा मुक्ति प्रत्यक्ष दान गर्नेवाला शिवजीको कथा धन्य छ, तपाईँ धन्य हुनुहुन्छ, तपाईँद्वारा कथा श्रवण गर्न पाउने हामीहरू धन्य हो भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा सुत पौराणिकले आज्ञा गर्नुभयो। सुतोवाच शृणु शौनक वक्ष्यामि तदग्रे गुह्यमप्युत यतस्त्वं शिवभक्त्या नाम ग्रहणीर्वेदवित्तस। समुद्र निकटे देशे ग्रामो बस्कल संजका वसन्ति यत्र पापिष्टा वेदधर्मज्योजित जनाः। दुष्टा दुर्विषात्मनो नैर्देव जीवया प्रीतयः निर्दय निर्दयैर्वा जीववित्तैवृत्तय कृषि बला शस्त्रधरा परम स्त्री भोगिन खला। ज्ञान वैराग्य सद्धर्म न जानन्ति परमो हि ते कुकस्तस्त्र कथा श्रवणेषु निरता पशुपदुबुद्धया। सुन्नु सहित शौनकादि ऋषि प्रणालीहरू म तपाईँहरूलाई त्यस्तो परम गोपनीय यस्तो खालको विषयमा बताउँछु। के त भन्दा तपाईँहरू शिवभक्तिमा अग्रगण्य रहनेवाला वेदवेत्ता अथवा सावधान भएर सारा कुरा सुन्नुहोस्। भन्दा समुद्र निकटे, समुद्रको नजिकैमा, समुद्र नजिकैको एउटा देशमा ग्राम बस्कल संजका भन्नाले के भनियो त भन्दा एउटा ग्राम थियो, गाउँ, जहाँ परम वेद धर्मको बहिष्कृतवाला पापी जनहरू सारा सबै निवास गर्नेवाला। बसन्ती जत्र पापिष्ट वेद धर्मोजित जनः भन्दा त्यहाँ सारा पापीहरू वास गर्नेवाला पापहरूको निवास भएको। अनि गएर यही प्रकारले बताउँदै जाँदा ती लोके कस्ता थिए त नि भन्दाखेरिमा दुष्टा दुर्विषयात्मनो निर्देव, दया नभएका, क्षमा नभएका, कर्ममा हीन भएका, वेदको ज्ञान नभएका, यही प्रकारबाट यिनीहरू सारा सबैहरू भएका, कपट र आसक्त तथा सारा सबै लुट कपट झुट सारा सबै काम गरेर जीवन निर्वाह गरेका, लुटेर ल्याउने, ठगेर ल्याउने, चोरेर ल्याउने, यसैबाट जीवन निर्वाह गर्ने, तर ब्राह्मण भएर पनि वेदको ज्ञाता नभएका, मांस भक्षण गर्नेवाला, मदिराको सेवन गर्नेवाला, जीवनमा कुकर्म बाहेक सुकर्म कहिले गर्दै नजानेका त्यस्ता खालका व्यक्तिहरू बसेका। कहाँ त नि भन्दाखेरिमा समुद्र निकटे देशे ग्रामे बस्कल सञ्जयका बसन्ती यत्र पापिष्टा वेद धर्मोजित जनाः भनेको छ। यही प्रकारले बताउँदा अहिले भगवान परमात्मा ती पापी जनहरू सारा सबै बसेको ठाउँमा कस्ता त नि भन्दा पर स्त्री भोगिनाम, पर स्त्रीको भोग गर्नेवाला, ज्ञान ज्ञान वैराग्य सद्धर्म न जानन्ति परमी, ज्ञान धर्म वैराग्य भन्ने कुरा तिनीहरूले केही जानेका छैनन्। कुकथा श्रवणसु निरता पशुबद्धया, तिनीहरूले सधैँ पशुको वध गर्नेवाला रहेका, तिनीहरूले कथा भगवानको शिवजीको महिमा भन्ने कुरा केही नबुझेका। यही प्रकारले चल्दै जाँदाखेरि म अहिले दुष्ट बुद्धिले युक्त भएका, स्वधर्म विमुखवाला, सारा सबै रहेका, सदा कुकर्म गर्नेवाला, विषयमा लागिराखेका, स्त्रीहरूको कुटिल विचार भएका, अनि गएर यस्तो कर्ममा लागेको हुनाले बढ्दै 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 जाँदाखेरि दुष्टजनको परिपूर्ण बसकाल ग्राममा एक बिन्दुक नाम गरेको ब्राह्मण थिए। त्यो बिन्दुक नाम गरेको अधर्मी ब्राह्मणलाई निवास गरेका त्यसै गाउँमा उसकी स्त्री महापापी दुरात्मा कुकर्ममा सदा संलग्न रहन थाले। त्यो बिन्दुक नाम गरेको ब्राह्मण कस्तो भयो त नि भन्दाखेरिमा सधैँ जीवनमा कुकर्म मात्रै गर्ने, राम्रो काम भनेपछि कहिले गर्दै नगर्ने। आज राम्रो गर्ला भन्यो छैन, भोलि राम्रो गर्ला भन्यो छैन, घरमा मातापिताको सेवा गर्नु छैन, श्रीमतीको ध्यान दिनु छैन, बालबच्चाहरूको सेवा गर्नु, बालबच्चालाई पालन पोषणमा ध्यान नदिनेवाला, जुवा तास वेश्या प्रीति मदिरा पानमा सधैँ समय व्यतीत गर्नेवाला, घरबाट बाहिर निक्ल्यो कति बेला आउने हो थाहा छैन, आइहाल्यो भने दुईटा खुट्टा तीन ठाउँमा टेकेर लन्ठ्याङ लन्ठ्याङ गर्दै आउँछ। है श्रीमान यसरी चल्दैन जीवन भन्यो मान्दैन, धेरै बोल्छेस् भन्छ। आज हेऱ्यो त्यस्तै छ, भोलि हेऱ्यो त्यस्तै छ, पर्सि हेऱ्यो त्यस्तै छ, हुँदा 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 श्रीमती आजित्र भइसके। भर्खर बिहा गरेको केटो घर बस्दैन, श्रीमतीको मन चञ्चल हुन थाल्यो। कसो गर्ने होला, छोडेर जाम बच्चा बच्चीको ख्याल कसले गरिदेला, नजाम त घर बुढोले ध्यानै दिँदैन, बाहिर मात्रै डुलिरहन्छ। यही प्रकारले चल्दै चल्दा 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 परम पतिव्रता आफ्नो इच्छाले आफ्नी चञ्चुला नाम गरेकी विवाहिता स्त्रीलाई छोडेर कामले वशीभूत भएर वेश्याहरूसँग रमण गर्न लाग्यो। तिनको चञ्चुला नाम गरेकी पत्नीलाई ध्यान दिन छोड्यो।
यही प्रकारले गर्दै जाँदाखेरिमा चञ्चुलाको मनमा विचार आउन थाल्यो, मेरा श्रीमानले मलाई कहिले ध्यान दिँदैनन्, मेरा घरमा कहिले आउँदैनन्, म किन घर बस्नु पर्यो र? श्रीमान बाहिर डुलेर जान्छन्, म पनि बाहिर डुल्छु भन्न लागिछ। यही प्रकारले चल्दै जाँदा एक समय बिन्दुक ब्राह्मण नाममा रातिमा समय कामासक्त भई आफ्नो पत्नी चञ्चुला केही प्रकारले चल्दै चल्दै जाँदाखेरिमा के भयो त भन्दा रातिको समयमा बिन्दुक नाम गरेको ब्राह्मण घरमा आयो। घरमा आउँदाखेरिमा चञ्चुला भन्ने आफ्नी श्रीमती अर्कैसँग बसेको देखेछ। अनि यस पछाडि देखिसके पछाडि ओहो बदलाई बदमास नि बर्बाद भयो, सारा सबै सकियो। आफ्नी घरकी श्रीमती अर्कासँग बसेको देखे पछाडि रिसाले चुर भएको ब्राह्मण लड्न गएछ, श्रीमतीलाई कुट्न पिट्न गएछ। अनि त्यही बेलामा त्यो जार श्रीमान भाग्यो। भागिसके पछाडि चञ्चुला र पिट्न थाल्यो। पिट्दाखेरिमा चञ्चुलाले के भनिन् त नि भन्दाखेरिमा चञ्चुलो वाच भवान प्रतिदिनं कामं रमते वेश्याकुधिः। तपाई सधैँ बाहिर मात्रै रमाइलोमा डुल्नुहुन्छ, प्रतिदिन प्रत्येक दिन कामं रमते वेश्याकुधिः, तपाई वेश्यासँग रमण गर्न जानुहुन्छ प्रत्येक दिन। बिहा गरेर घर ल्याएर श्रीमती छोड्यो, श्रीमान त वेश्यासँग दौडेको छ, श्रीमती कता हेरेर बस्ने? आपद भो विपद भो। माम विहाय स्वपत्नीं च युवतीं पतिसेवनीं। म युवती भएको कारणले गर्दाखेरिमा मलाई यौवनको क्रीडा खेल्नको लागि इच्छा जागृत भएको, आफ्नो श्रीमान घरबाट बाहिर हिँडेको डुलेको। रूपवत्या युववत्याश्च कामकुलित चेतसा बिना पति विहारं स्यात् काम गतिर्मे भवान बदे। घर भर्खरकी श्रीमती बिहा गरेर लिएर आएर घर राख्यो, श्रीमान बाहिर डुल्यो। आज आउला छैन, भोलि आउला छैन, पर्सि आउला छैन, निकपर्सि आउला छैन, आउँदै आउँदैन, सधैँ वेश्यासँग दौडेको छ। मेरो श्रीमान आउला भने आउँदैन, म राम्री पनि छु, म कन्या पनि हो, भर्खरकी युवती तरुणी अवस्थाकी म छु, म राम्री पनि छु, बाटा हिँड्दा मलाई जिस्क्याउँछन्, बोलाउँछन्। अनि यही प्रकारले चल्दाखेरि त मलाई पनि तपाईँ हिँडेपछि मलाई पनि के भयो त नि भन्ठाने, मैले पनि ल्याएँ, के बिराएँ मैले भन्न थालिन् श्रीमतीले। यही प्रकारले चल्दै जाँदाखेरिमा चञ्चुलाले एक प्रकारले भनिसके पछाडि अधम पापी मूर्ख एवं स्वधर्मबाट प्रविष्ट भएको बिन्दुक नामको ब्राह्मण बन्न लाग्यो। पापी भइसके पछाडि ब्राह्मणले के भन्यो त नि भन्दाखेरि, लौ ठिकै छ, त्यसो भए तिमी अन्तै जाऊ, म अन्तै बाटो लाग्छु, तर तिमी जोसँग जान्छौ त्योसँगबाट पैसा लिनु पर्यो क्या भन्न थाल्यो। तिमी जाऊ जारपतिसँग जाऊ, त्यो जारपतिसँग सम्पत्ति ल्याएर थुपार, त्यो सम्पत्ति ल्याएर मलाई देऊ, अनि त्यो सम्पत्ति लिएर म वेश्यासित जान्छु भनेर लागेछ। आफ्नै श्रीमतीलाई अन्त पठायो, श्रीमती अन्त गए बापत पैसा मागेर ल्याऊ, त्यो पैसा लिएर म वेश्या पठान जान्छु भनेर बिन्दुक नाम गरेको ब्राह्मणले। बिन्दुक वाचे सत्यम एतत्तयो वक्तां हि कामवेकुल चेतसा। तिमीले भनेको कुरा ठिकै छ, तिमी भर्खरकी छौ, तिमीलाई काम वेगले रति क्रीडाले तिमीलाई अत्याएको छ, ठिकै छ, तिमी जाऊ, तर हितं वक्ष्यामि तस्मात् शृणु कान्ति भक्ति भय भयं त्यज। तिमीले यो सारा सबै डर सर छोडिदेऊ, डर त्याग, डराउनु पर्दैन, म तिमीलाई केही पनि गर्दिनँ, तर तिमीले मलाई पैसा ल्याएर देऊ। तिमी जाऊ, जहाँ जहाँ जान मन लाग्छ जाऊ, गएर पैसा लिएर आएर देऊ भन्न लाग्यो। जारैर विहरम विहरम नित्यम त्वं चेतसा निर्भयेन वै धनम आकर्षतेभ्यो हि दत्त्वा तेभ्यं परां गतिम्। तद्धनं देहि सर्वं मे वेश्यासं चेतसा। म त्यही धन लिएर वेश्यासँग जान्छु भन्न लाग्यो। महत स्वार्थं भवेन नूनं त्वापि मम मामपि च। तिमी आफ्नो बाटो गर, म आफ्नो बाटो गरौँला, म पनि यतै जान्छु भन्न थाल्यो। यी प्रकारले भन्दै जाँदा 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 तिम्रो स्वार्थ पनि सिद्ध होला, मेरो स्वार्थ पनि सिद्ध होला, यसमा केही गुनासो छैन, तिमी नडराइकन यो काम गर भन्न लागे पछाडि अहिले सुत नाम गरेको पौराणिक मुनिले भन्न लाग्नुभयो। सुतोवाच इति व्रति वच श्रुत्वा चञ्चुल तद्वधू सहसा।
तथेति भ्रातृरवचनं प्रतिजाग्रहं मृष्टधैः कृतैवं समयं तौ वै दम्पती दुष्टमानसौ कुकर्मनिरतौ जातौ निर्भयेन कुचेतसा। एवं तयोस्तु दम्पत्योर्दुराचार प्रवृत्तयो महान कालो व्यतियाय निष्फलो मूढचेतसो। यही प्रकारले सारा कुरा बताउँदै गइसके पछाडि के भयो त भन्दा अहिले चञ्चुला नाम गरेकी पत्नी अन्त लाग्न थालिन्। त्यस्तै बेन्दोक नाम गरेको ब्राह्मणले चाहिँ बाहिर गएर वेश्यासँग गमन गर्न लाग्यो। यही प्रकारले चल्दै चल्दै जाँदा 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 अहिले मृतरी भर्तरी तस्मिन् वै दुराचारी बिन्दुके वास स्वगृहे पुत्रै चिरकाले विमूढधि। एवं विहरति जारै सा नारी चञ्चुला यव आसीत कामरता प्रीता किञ्चित् तुरत यौवनाय। एकदा दैव योगेन सम्प्राप्ते पुण्यपर्वणि सा नारी बन्धुभिः सार्धं गोकर्ण क्षेत्रं आवयो। यही प्रकारले जीवन चल्दै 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 गइसकेको थियो। सारा सबै कुरा जीवन बित्दै गइसके पछाडि धेरै दिन बितिसक्यो। अनि यही प्रकारले कुमार्गमा गएकी ब्राह्मण विन्ध्य पर्वतमा ब्रह्मा पापी भयङ्कर पिशाच भएर गयो। त्यो बिन्दुक नाम गरेको ब्राह्मण मरिसके पछाडि कहाँ गयो त भन्दा नर्कमा, घोर नर्क बेहोर्दै बेहोर्दै गइसके पछाडि अहिले विन्ध्याचल नाम गरेको पर्वतमा अत्यन्तमा भयङ्कर डरलाग्दो पिशाच भएर रूप धारण गरेर बस्यो बिन्दुक नाम गरेको ब्राह्मण। अनि गएर यही प्रकारबाट त्यो चञ्चुला नाम गरेकी कामासक्त चञ्चुला नाम गरेकी श्रीमती आफ्नो पतिको जारको साथमा रमण गर्दै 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 जाँदा किन्तु समयवशमा उसको पनि जवानी ढलेर गयो, राता गाला खुस्रा भए, उमेर ढल्केर गयो, तरुणी अवस्थाको शरीर ढल्केर अहिले बुढी भयो, केही न कामको दाँत झऱ्यो, केश फुल्यो, गाला चाउरी पर्यो, मुखबाट र्याल चुइन थाल्यो, आँखाभरि चिप्रा भरिन लाग्यो, कसले हेर्ने हो, कसले बोलाउँछ नि। यही प्रकारले चल्दै चल्दै जाँदा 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 अहिले भगवान प्रभु परमात्माको भक्तिभावमा मन बढाउनको लागि विचार गर्न लागे।